त्यहाँ
अब जस्तो यो एरिया भुमरी आयो भने
स्वागत छ।
धन्यवाद, नमस्ते।
यो बारा र पर्सामा चाहिँ यो जुन हावाहुरीले तहसनहस बनायो, त्यहाँको अवस्था चाहिँ कस्तो छ?
अवस्था एकदमै पीडादायी छ। जुन ठाउँमा चाहिँ क्षति भयो हैन, फेरि यो यस्तो अकल्पनीय चिज चाहिँ भयो। एउटा भुमरी बनाएर चाहिँ हावा हुण्डरी आयो र त्यो जुन जुन बाटो भएर त्यो भुमरी गयो त्यो त्यो एरियामा चाहिँ त्यो शब्दै छैन कि यस्तो क्षति गरेको छ कि घरको घरको छत उडाएको छ हैन, जन्तु जनावरको क्षति भएको छ, मानवीय क्षति छ, अब त्यत्रो घाइते हुनुभयो, अब बालीनाली नष्ट भएको छ, जन्तु जनावर नष्ट भएको छ हैन। यो सोच्दै नसोचेको घटना चाहिँ घटेको छ।
त्यहाँको विवरण चाहिँ कस्तो छ? कतिजना के भयो?
विवरण चाहिँ अब टोटलमा लगभग लगभग 30 जना चाहिँ मानवीय क्षति भएको भन्ने छ। अब सयौँ चाहिँ घाइते अवस्थामा हुनुहुन्छ र घाइतेको चाहिँ हस्पिटलमा उपचार भइरहेको छ र फिल्डमा चाहिँ भग्नावशेष सोर्ने पनि काम भएको छ। धेरै सामग्रीहरू पुरिएको पनि छ, हामी पनि त्यसमा सहभागी भयौँ। शैक्षिक सामग्रीहरू पनि पुरिएको, खाद्य सामग्री पनि पुरिएको, अब ट्युबवेल को चाहिँ के अरे खानेपानी भनौँ न, ट्युबवेल शुद्ध चाहिँ जरैदेखि उखालेर फालेको हुनाले पानीको अभाव पनि छ र यसको परिपूर्ति पनि भइरहेको छ। विभिन्न व्यक्ति सङ्घ संस्थाहरू चाहिँ राहत वितरणमा पनि सक्रिय हिसाबमा चाहिँ सहभागी भइरहनु भएको छ। त्यसले गर्दाखेरि अहिलेको पछिल्लो अवस्था चाहिँ त्यही नै छ। अहिले चाहिँ अब धेरैभन्दा धेरै त्यहाँ चाहिँ राहत वितरणको कार्यक्रमहरू भइरहेको र धेरैभन्दा धेरै संस्थाहरू चाहिँ उपस्थित भएर चाहिँ यो भग्नावशेष सोर्नेदेखि लिएर उहाँहरूको तत्कालको आवश्यकता विशेष गरी टेन्टको देखिएको छ। खुल्ला आकाशमुनि रात बिताउन बाध्य हुनुहुन्छ र उहाँहरूलाई चाहिँ त्यो टेन्टमा चाहिँ बनाएर सार्ने क्रम पनि अगाडि बढेको छ।
धुर्मुस सुन्तली फाउन्डेसनबाट चाहिँ कस्तो खालको सहयोग रह्यो त्यहाँनिर चाहिँ?
हामीले चाहिँ फाउन्डेसनको तर्फबाट चाहिँ 400 विस्थापित परिवार, प्रभावित परिवारहरूका लागि चाहिँ राहतको प्याकेज लिएर गएका थियौँ। विशेष गरी 400 बोरा चामल, त्यसै गरी 400वटा टेन्ट, 418 कार्टुन चाहिँ चाउचाउ हामीले पुर्याएका थियौँ। र फाउन्डेसनको तर्फबाट तत्काल हामीले त्यति गरे तापनि हामी निरन्तर यो अभियानमा चाहिँ लागिरहनेछौँ। निरन्तर यो सामाजिक काममा हामी अब सक्रिय भएर अगाडि बढिरहँदाखेरि यो एउटा मानवीय धर्म निर्वाह गर्ने र सबै नेपाली दाजुभाइ दिदीबहिनी यो विपदको घडीमा एकजुट भइरहनु भएको छ। हाम्रो संस्था मार्फत पनि धेरै सहयोगी महानुभावहरूले सहयोग पनि गरिरहनु भएको छ। हामी उहाँहरूको सहयोगलाई अर्थपूर्ण ढङ्गले चाहिँ वितरण गर्छौँ। जे आवश्यकता हो त्यही परिपूर्ति गर्नुपर्छ। अबको आवश्यकता भनेको पुनर्वासको हो। घाइतेहरूको उपचार भइरहेको छ हस्पिटलमा। मानवीय क्षति सँगसँगै अब उहाँहरूलाई चाहिँ आवासको चिजमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र सम्बन्धित निकायले पनि संरचना निर्माण गर्ने भनेर विशेष गरी सरकारले पनि लगभग लगभग घोषणा गरिसकेको अवस्था भन्ने हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि सबै वर्ग चाहिँ अब यो पुनर्वासका लागि चाहिँ एकजुट हुन आवश्यक छ जस्तो लाग्छ।
तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ सरकारबाट केही पहल गर्नुभएको छ यो हावाहुरीको लागि? अब अहिले तहस नहस छ, अवस्था गम्भीर छ,
हामीले त अब पहल गरिरहेका छौँ। हामी सँगसँगै अब सबै पक्ष चाहिँ एकजुट भएर लागि पनि रहनु भएको छ र मैले पनि त्यहाँ पुगेर चाहिँ त्यहाँका सञ्चारकर्मीज्यूहरू मार्फत र त्यहाँको स्थानीय निकाय मार्फत जस्तो गाउँपालिकाको अध्यक्ष र स्थानीय प्रशासन मार्फत चाहिँ हामीले राहत वितरण गरेका हौँ, हस्तान्तरण गरेका हौँ र उहाँहरूलाई पनि हामीले चाहिँ अबको आवश्यकता पुनर्वास हो, उहाँहरूका लागि चाहिँ घर निर्माण गर्नुपर्छ, संरचना बनाउनुपर्छ भनेर चाहिँ हामीले उहाँहरूलाई पनि भनिरहेका छौँ। हामी त अब अभियन्ता हौँ, सरकारलाई सघाउने अभियन्ताको हिसाबमा भोलि यस निर्माणमा पनि एउटा अभियन्ताको हिसाबमा हामी अगाडि बढ्छौँ। जे अनुभव हामीसँग छ त्यो अनुभव चाहिँ सार्दै यो विपदको घडीमा चाहिँ हामी सक्रिय भएर लाग्नेछौँ।
त्यहाँनिर पठन पाठनको अवस्था के थियो त्यहाँनिर? अब पढ्न पाए कि पाएनन् त्यहाँनिर भनौँ न बच्चाहरूले? अब यस्तो भइसकेपछि त अब
अब हिजो नै त अब त्यो वातावरण रहेन होइन। अब घटना घट्ने बित्तिकै अब त्यहाँ सबैजना चाहिँ अब के गर्ने कसो गर्ने, अब त्यहाँ त एकदमै मानसिक हिसाबमा पनि छेदविच्छेद बनाएको अवस्था छ। अब परिवारको सदस्य गुमेको अवस्था छ, आफन्त गुमेका छन्, एउटै परिवारमा 4 सदस्य गुमेको अवस्था छ, पुरिएको अवस्था छ होइन। अनि त्यसले गर्दाखेरि अब सहजता चाहिँ अब आज भोलिबाट बिस्तारै क्रमैसँग हुँदै जान्छ होला, पठन पठानको वातावरण पनि क्रमैसँग बन्दै जान्छ होला। तर अब सुरुमै चाहिँ यो ऊ भन्ने चिजभन्दा पनि अब यो त यसको सामना चाहिँ कसरी गर्ने र यसलाई चाहिँ कसरी चाहिँ पार लाउने भन्नेतिर नै सुरुमा त प्रारम्भिक चरणमा त्यसरी नै अगाडि बढ्ने हो।
आज चाहिँ तपाईँहरू यो खेलको नि तयारी गर्दै हुनुहुन्छ, क्रिकेट खेलको तयारी कस्तो रहेको छ तपाईँहरूको?
हजुर, तयारी भइरहेको छ। अब यो तयारी भइरहेकै बेलामा नै अब त्यो विपद आयो र हामी तराई पुग्यौँ, आफै प्रत्यक्ष राहत वितरणमा सहभागी भयौँ, प्रत्यक्ष रूपमा चाहिँ उद्धारमा पनि खटियौँ। अब रातोरात हामी आएका छौँ यसैको तयारीका लागि र यो पनि एउटा सामाजिक मोडालिटी अन्तर्गत नै जुन हामीले रङ्गशाला निर्माण गर्ने भनेका छौँ, भोलिका दिनमा निरन्तर सामाजिक काम गर्न सकियोस् भन्ने हिसाबले नै हामीले यत्रो धेरै ठुलो आँट गरेका हौँ। सञ्चालन पश्चात प्राप्त रकम खेलाडीहरूका लागि र प्राप्त रकम चाहिँ हामी सामाजिक काममै खर्चिन्छौँ। अब देशमा देखिहाल्नु कुन बेला के हुन्छ भन्ने चिजको टुङ्गै छैन। भोलिका दिनमा जस्तोसुकै विपद आउँदा पनि हामीले सामना गर्न सकौँ भन्ने हिसाबमा हामीले फराकिलो छाती गर्न खोजेका हौँ। एउटा अभियन्ताका हिसाबमा राष्ट्रका लागि केही न केही योगदान गर्नुपर्छ भन्ने हिसाबमा हामीले अगाडि बढेका हौँ। र यो जुन मातृभूमि कप चैत्र 23 गते हुँदैछ, यो एउटा नितान्त परोपकारी काम अन्तर्गत नै रङ्गशाला निर्माणका लागि चाहिँ खर्चिने हो। मैले अघि पनि भने यसको मोडालिटी एउटा सामाजिक मोडालिटी हो। त्यसले गर्दाखेरि सबैजना कला क्षेत्रको प्रतिनिधित्व गर्दै हामीले यो काम गरिरहँदाखेरि कलाकारहरू पनि स्वस्फूर्त जोडिनु भएको छ। खेल्न चाहिँ सक्ने कलाकारहरू चाहिँ प्र्याक्टिस पनि गरिरहनु भएको छ। राष्ट्रिय खेलाडीहरू पनि सबैजना चाहिँ यो अभियानलाई सफल बनाउनका लागि लागि पर्नु भएको छ।
यस खेलमा सहभागीहरू चाहिँ कति रहनेछन् अन्दाजमा?
सहभागी अब हाम्रो अपेक्षा चाहिँ धेरैभन्दा धेरै चाहिँ दर्शक उपस्थित हुनुहुनेछ यो खेल हेर्नका लागि पनि र सहयोगका लागि पनि भन्ने छ। 15-20 हजार दर्शक उपस्थित हुनुहुन्छ कि भन्ने हिसाबमा चाहिँ हामी आशावादी छौँ।
के दर्शकहरूलाई के टिकटको व्यवस्थाहरू केही छ त?
हजुर, टिकटको व्यवस्था छ र टिकटका लागि चाहिँ ई सेवा मार्फत अनलाइन टिकट पनि काट्न सकिन्छ र विभिन्न ठाउँमा चाहिँ हामीले टिकट राखेका छौँ, जस्तो रेडियो अडियो मार्फत पनि टिकट प्राप्त गर्न सकिन्छ। फाउन्डेसनमा पनि त्यो राखिएको छ। इचिबान रेस्टुरेन्ट दिल्ली बजारमा पनि टिकटको व्यवस्था गरिएको छ र त्यही दिन चाहिँ काउन्टरहरू खुल्ला रहनेछन्। 2-3 वटा काउन्टरहरू मार्फत त्यहीँ टिकट पनि काट्न सकिनेछ।
मुख्य कलाकारमा भन्नुपर्दा को को कलाकारहरू चाहिँ उपस्थित रहनेछन् भनौँ न यसमा?
मुख्य कलाकार अब प्रायः जसो सबै नाम चलेको कलाकारहरू हुनुहुन्छ, जस्तो सुनिल थापा दाई, सरोज खनाल दाई, निरसाज्यू, अब मदन दाई हरदाईको उपस्थित हुने नै भयो। तर खेल्ने हिसाबमा चाहिँ अब सन्दीप छेत्री, भद्रगोलको कुमार कटेल, अर्जुन पाँडे भाइ, हेमन्त राणा होइन, त्यसै गरी अब सुरज सिंह ठकुरी दाई लगायत थुप्रै हुनुहुन्छ, जसको अब मैले यहाँ नाम छुट्न सक्छ, राजा राजेन्द्र पोखरेल, अनि गायक कृष्ण काफ्ले, गायक सन्तोष लामा होइन, गायक प्रमोद खरेल, उहाँहरू चाहिँ त्यो दिन खेल्दै हुनुहुन्छ।
अनि हामीले आज भद्रगोल टिमका चाहिँ कोही पनि सदस्यहरू देखिरहेको छैन।
आज चाहिँ उहाँहरू रेगुलर प्र्याक्टिसमा हुनुहुन्थ्यो, अब आज चाहिँ अलिकति अस्वस्थ भएको भन्ने कुरा सुनेको छु।
अनि त्यसपछि यो स्कुल स्कुलमा गएर यो क्याम्पेन तपाईँहरूले गर्दै हुनुहुन्छ नि, यो जुन भद्रगोल टिमले, अनि यसमा चाहिँ अब अरू अरू स्कुल पनि कता कता चाहिँ जानुहुन्छ?
हजुर,
अब त्यो
होइन, उहाँहरू गइरहनु भएको छ, अब त्यसको जिम्मेवार उहाँहरूले लिनुभएको हो। त्यसले गर्दाखेरि अब देशभित्रका धेरैभन्दा धेरै स्कुलहरूमा चाहिँ उहाँहरू क्रमैसँग जानुहुनेछ। अहिले चाहिँ उहाँहरू पनि यही मातृभूमि कपमै केन्द्रित हुनुहुन्छ।
अहिले चाहिँ कति उठ्यो होला स्कुलबाट मात्र भनौँ न, यसबाट चाहिँ के छ तपाईँहरूको अभियान?
अब मसँग पनि ठ्याक्कै एकुरेट डाटा छैन। अब यो चाहिँ अब हाम्रो छुट्टै अब लेखा समिति छ, लेखा समिति अन्तर्गत नै अब यो कलेक्सन भएकोले अब यो मैले पनि बुझ्न पाइरहेको अवस्था छैन अहिले।
क्रिकेट स्टेडियमको लागि चाहिँ कति उठ्यो अहिलेसम्म लगभग?
लगभग 5.5 करोड माथि र 6 करोडको बिचमा उठेको हुनुपर्छ।
अनि तपाईँहरूको यो काम चाहिँ अब सुरुवाती कहिलेबाट हुन्छ? एकदम निरन्तरहरू
अब डिपिआर बन्दैछ होइन, अब डिपिआर आइसकेपछि सुरु हुन्छ।
कति वर्षभित्र चाहिँ सकिन्छ तपाईँ अनुमानितमा भनौँ न?
अनुमानित अब शिलान्यासको मितिले 2 वर्ष भनेका छौँ, अब स्रोत व्यवस्थापन भएको खण्डमा त्यही अवधिमा सकिन्छ।
स्रोत व्यवस्थापन चाहिँ के भइरहेछ, त्यसको प्रोसेसहरू चाहिँ कता कता अरू अरू पनि भनौँ न।
स्रोत व्यवस्थापनको अर्थ अब यही भनौँ न, आर्थिक सङ्कलनको पाटो, जिन्सी सहयोगहरू र अब यो त ठुलो कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि यसका चाहिँ धेरैवटा चिजहरू छन् होइन। अब त्यसले गर्दा यी सबै चिजलाई जस्तो प्राविधिक पाटो रह्यो, अब एउटा चाहिँ आर्थिक सङ्कलनको पाटो भयो, यी सबै चिजहरूलाई चाहिँ एकैसाथ अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि यी चिजहरू हामी क्रमैसँग अगाडि बढाइरहेका छौँ। जे बाचा गरेको थियो त्यो बाचा अन्तर्गतका काम कारबाहीहरू चाहिँ अगाडि बढेका छन्, त्यही नै हो।
अनि यो श्रमदान दिने हुनुहुन्छ नि, जो अब हामी पनि गएर जसले पनि गर्न सक्छौँ नि, उहाँहरूलाई अपिल गरिदिनुहोस् न, यसरी आउन सक्नुहुन्छ कहिलेदेखि?
अब इच्छुक व्यक्ति सङ्घ संस्थाहरूले चाहिँ अहिले पनि अब श्रमदान गर्ने टोलीहरू क्रमैसँग गइरहनु भएको छ। विभिन्न सङ्घ संस्थाहरू, इच्छुक व्यक्ति सङ्घ संस्थाहरूका लागि चाहिँ हामी अपिल गर्छौँ, तपाईँहरूले चाहिँ एउटा यसको अभियन्ताको हिसाबमा सोचिदिनुहोस्, अपनत्व ग्रहण गरिदिनुहोस्। यो परियोजनालाई अपनत्व ग्रहण गरियो भनेदेखि यो सम्भव छ। यो किनभने हरेक नेपालीको खुसी र देशको आवश्यकताको चिज हामीले लिएर अगाडि बढिरहेका छौँ। यसका लागि धुर्मुस सुन्तली र धुर्मुस सुन्तली फाउन्डेसनलाई बिर्सेर एक सचेत नागरिक, एक सचेत नेपाली, मेरो दायित्व हो, मैले रङ्गशाला निर्माण गर्ने हो भन्ने हिसाबमा लिइदिनु भयो भनेदेखि चाहिँ यो परियोजना कम्प्लिट हुनसक्छ। र त्यसका लागि तपाईँले कुन दक्षता, तपाईँको स्किल के प्रयोग गर्दाखेरि चाहिँ यो सम्भव छ, तपाईँहरूले नै आफै मनन गर्दै श्रमदान गर्ने हो कि नगदसँग सहयोग गर्ने हो कि जिन्सी सहायता गर्ने हो, तपाईँहरू यो तिनटै पाटोमा जोडिन सक्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।